आज पत्रकार प्रकाश सिङ दाइ जगन्नाथ गाउँपालिकाको जोड्डीमा पुग्नु भएको रहेछ। आज चाहिँ उहाँले केही राहतहरू वितरण गर्ने, गाउँमा भएका गरिब दिनदुखीहरूलाई, वृद्ध आमा बुवालाई राहत वितरण गर्ने भनेर भन्नुभएको छ। आज चाहिँ तपाईहरूले देखिसक्नु भएको छ यो भिडियोमा। आज उहाँले चाहिँ म केही जिल्लाबाट, केही हामीले संस्थाबाट, केही हाम्रो फाउन्डेसनबाट हामीले सहयोग उठाएर केही दिनदुखीहरूलाई सहयोग गर्नुपर्छ भनेर हामी आएका हौँ जगन्नाथ गाउँपालिकामा भन्नुभएको छ नि। उहाँ चाहिँ बुढीनन्दा नगरपालिकाको मान्छे हो, जगन्नाथ गाउँपालिकामा आज आउनुभएको रहेछ। हुन त पत्रकार मान्छे भइसकेपछि जुनसुकै ठाउँमा सहयोग गर्न पनि सकिन्छ, तर एउटा कुरा के छ भने जगन्नाथ गाउँपालिकामा सहयोग गर्न आउनु भएको छ प्रकाश दाइ तपाईँ, म मान्छु तपाईँले गर्नुहोला राम्रोसँग, गरिब दिनदुखीहरूलाई राम्रोसँग तपाईँले हेर्नुहोला, गाउँमा लुकेका दिनदुखीहरूलाई चाहिँ बाहिर निकाल्नुहोला। तपाईँहरूले शान्तिसँग खाने गरेर तपाईँहरूले उहाँलाई दुःखबाट मुक्त गराइदिनु होला पनि भन्न चाहन्छु। र विगत 4-5 वर्ष अगाडि चाइना सरकारले एकल महिला र त्यहाँ एकल पुरुषलाई एक एक ग्यास चुल्हा र अनि त्यहाँ फोनहरू, दाल चामल नुन तेलहरू त्यहाँ वितरण गर्ने भनेर त्यहाँ पिलुचरमा सबैजना भेला भए। त्यहाँ सबैको वडा वडा नै गाउँपालिका गाउँपालिकाको अलग अलग गरेर त्यहाँ चाहिँ वितरण पनि गरियो होइन, वितरण गरियो। त्यसमा केही व्यक्तिहरूले त्यहाँ चाहिँ गाउँपालिकाको जिम्मा दिइसकेपछि गाउँपालिकाले चाहिँ वडा वडामा दिइसक्यो जिम्मा। दिँदाखेरि त्यहाँ कस्तो भएको थियो भने जसको घरमा श्रीमान छ, जसको घरमा श्रीमती छ, त्यो मान्छेले ग्यास चुल्हाहरू पायो। जसको घरमा श्रीमान छैन, कोही छैन, त्यो मान्छेलाई चाहिँ ग्यास चुल्हाहरू, फोनहरू चाइनिज सरकारले दिएको राहतहरू पाएन है। त्यसो हुँदै गर्दा मैले भनेको थिएँ, मैले भिडियो मार्फतै भनेको थिएँ, मैले जगन्नाथ गाउँपालिकामा अरू ठाउँमा पनि त्यस्तै भयो भन्ने कुरा त सुनिएको थिएन, त्यही जगन्नाथै गाउँपालिकामा भयो होला। मैले भिडियो मार्फतै भनेको थिएँ, चाइनिज सरकारले एकल महिला गरिब दिनदुखीलाई भनेर चाहिँ चाइनिज सरकारले त्यहाँ वृद्ध आमाहरूलाई दिन काट्नको लागि फोन र दाउरा जङ्गलमा ल्याउनको लागि गाह्रो हुन्छ भनेर ग्यास दिएको थियो। फेरि राम्रोसँग लागू गर्यो भने त्यहाँ ग्यास पनि भरिदिने व्यवस्था गर्ने महिनाको महिना भन्ने पनि त्यो व्यवस्था पनि गर्ने भनेर हामीले सुनेका थियौँ है। त्यसो गर्दै गर्दा मैले भिडियोमै भने जगन्नाथ गाउँपालिकाको वडा नम्बर 6 मा यस्तो यस्तो भएको छ, त्यहाँ जो वृद्ध छन् एकल महिलाले ग्यास चुल्हा पाएनन्, जसको घरमा बुढा छ, जसको श्रीमती छ, त्यो मान्छेले ग्यास चुल्हा पाइरहेछ, आनन्दसँग ग्यास बालिरहेछ है भनेर मैले भिडियो बनाउँदै गर्दा एकजनाले मलाई भनेको थियो कि त्यो कुनै चाइनिज सरकारले एकल महिलाको लागि भनेर दिएको होइन भनेर भनिरहेको थियो क्या। एकल महिलाको लागि होइन भनेर भन्दै गर्दा मैले भने जिउँदो पोइलाई मारेर म राँडी हो भनेर ग्यास चुल्हा ल्याउनु थियो भने कि त पोइलाई मारेर जानुपर्ने कि त ग्यास चुल्हा नल्याउनु पर्ने भन्ने हो क्या मेरो भनाइ। भोलि त्यो एकल महिलाले राहत नपाउने ठाउँमा त्यो श्रीमान भएको महिलाले राहत पाइदियो भने त्यो श्रीमान भएको महिला पनि भोलि एकल महिला हुन्छ होला नि भने मैले भनेर भन्दै गर्दा त्यहाँ चाहिँ केही कुराहरू एकजना व्यक्तिले गरेको थियो त्यहाँ मलाई। मैले भने यदि त्यो चाइनिज सरकारले एकल महिलालाई दिएको होइन या त्यहाँ तिमीहरूले कुरा घुमाएका हौ, स्पष्ट हुनु पर्यो। त्यहाँ एकल महिलाले चाहिँ त्यहाँ नपाउने, जसको श्रीमान छ, जसको बुढी छ, त्यो मान्छेले चाहिँ भरपुर सुविधा पाउने भन्दाखेरि चाहिँ त्यहाँ जगन्नाथ गाउँपालिकामा त्यस्तो विवाद भएको थियो दाइ। पत्रकार प्रकाश सिङ दाइलाई पनि फेरि भन्न चाहन्छु, तपाईँले कसैलाई पनि भन्नुभएको छ तपाईँले भिडियो मार्फत पनि हामीले दिनदुखीहरूलाई सहयोग गर्छौँ भनेर, भोलि त्यहाँ विवाद हुने गरेर चाहिँ सहयोगका केही त्यहाँ फाटाहरू फाट्न सक्छन् दाइ। तपाईँले राम्रो गर्नुभएको छ, राम्रोसँग सहयोग गर्नुहोला, दिनदुखीहरूलाई राम्रोसँग हेर्नुहोला, तपाईँहरूले दुखीका सुखी दिनहरू बनाइदिनु होला भन्न चाहन्छु। बाँकी म तपाईँको कमेन्टको लिङ्कमा भन्नेछु।